साथीहरू नमस्कार, स्वागत छ यहाँहरूलाई यस जीके स्टडी च्यानलमा। जति पनि साथीहरूले ब्याङ्किङ तयारी गरेर बसिरहनु भएको छ उहाँहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण नोटिस आज आएको छ। किन भन्दा यहाँहरूको इक्जाम हुँदैछ। अब इक्जाम चाहिँ कति गते, कति समयमा, कुन समयमा हुने भनेर चाहिँ यो भिडियोमा पुरा एक्सप्लेन गरेको छु। सो भिडियोको लास्टसम्म यहाँहरू हेरेर हामीलाई साथ दिनुहोला। नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य ब्याङ्क विज्ञापन प्रकाशित मिति 2082 11 महिनाको 1 गते विज्ञापन प्रकाशन भएको थियो। र सो विज्ञापनमा चाहिँ यहाँहरूले जति पनि साथीहरूले पूर्व योग्यता परीक्षा पास गरेर चाहिँ सो विज्ञापनमा यहाँहरूले फर्म भर्नु भएको थियो, उहाँहरूको लागि चाहिँ यो अब इक्जाम आइसकेको नोटिस हो, इक्जामको नोटिस हो। सो यहाँहरूको तयारी कस्तो छ, त्यो तयारीलाई चाहिँ अझै बलियो बनाउन पर्यो, अझै रफ्तारमा कुदाउन पर्यो आफ्नो तयारीलाई भन्ने एउटा ढोकामा नक हो यो चाहिँ भनौँ। र सुरुमा हेरौँ हामीले नेपाल ब्याङ्क लिमिटेडको IT तर्फको प्रशासन चौथो तहको चाहिँ नेपाल ब्याङ्क लिमिटेडको है आर्थिक सरी IT तर्फको प्रथम पत्र 2083 साल 3 महिना 29 31 गते 21 गते हुनेछ सरी, र द्वितीय पत्र चाहिँ 22 गते हुनेछ। र उम्मेदवार सङ्ख्या मध्य प्रदेशमा 35 जना, बागमती प्रदेशमा 279 जना र लुम्बिनी प्रदेशमा 38 जना रहेका छन्। र परीक्षा केन्द्र चाहिँ पछि आयोगले प्रकाशित गर्नेछ। र त्यसै गरेर अब चाहिँ यो IT तर्फको भयो भने हाम्रो सम्पूर्णतर्फको युनिफाइड इक्जाम भनौँ न, जुन चाहिँ यहाँहरूले एउटै पत्र हुनेछ यहाँहरूको एनआरबी, एडिबिएल र हाम्रो आरबिबीको, त्यो चाहिँ कति कति हुन्छ भनेर भन्दाखेरि यहाँहरू तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको सहायक प्रशासन चौथो तह नेपाल ब्याङ्क लिमिटेडको, लेखापाल प्रशासन चौथो तह कृषि ब्याङ्कको, र त्यसै गरेर सहायक प्रशासन, प्रशासन 4 नगद सहायक प्रशासन नगद चौथो तह चाहिँ हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ कहिले हुनेछ भन्दा प्रथम पत्र यहाँहरूको 2083 को असार 23 गते दिनको 2 बजे संयुक्त रूपमा हुनेछ। र प्रथम पत्र 23 गते भइसकेपछि चाहिँ द्वितीय पत्र यहाँहरूको नेपाल ब्याङ्क लिमिटेडमा जसले भर्नु भएको छ उहाँहरूको द्वितीय पत्र चाहिँ 24 गते हुनेछ। कृषि विकास ब्याङ्कमा भर्नुभएकोहरूको चाहिँ 25 गते र त्यसै गरेर राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको चाहिँ 26 गते भनेर सेकेन्ड पेपर रहेको छ। लगातारै जस्तो 23 गते तपाईँहरूले प्रथम पत्र दिनुहुन्छ, 24 गते चाहिँ हाम्रो नेपाल ब्याङ्कको सेकेन्ड पेपर रहेको छ, कृषि विकास ब्याङ्कको चाहिँ 25 गते रहेको छ र राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको चाहिँ 26 गते रहेको छ है। समय चाहिँ दिनको 2 बजे नै रहेको छ साथीहरू। यति थियो हाम्रो आजको नोटिस चाहिँ। अब तयारी साथीहरूले आफ्नो हिसाबले भन्दा पनि अब इक्जामको हिसाबले इक्जाम कहिले छ भन्ने हेरेर चाहिँ साथीहरूले तयारी गर्न पर्यो। यहाँहरूले तयारी पनि गर्दै हुनुहुन्छ होला। सो thank you, यति नै थियो आजको लागि इन्फर्मेसन यहाँहरूको लागि। अर्को भिडियोमा पनि हामी फेरि उपस्थित हुनेछौँ। यहाँहरूको इक्जाम सेन्टर लिएर हामी अर्को भिडियोमा आउनेछौँ। अहिलेलाई चाहिँ नमस्कार।